लोकसेवा आयोगले नेपाल प्रहरीको जुन लोकसेवा परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तर लिएर हामी आएका छौँ। पहिलो प्रश्न रहेको छ, प्रहरीलाई रासन स्केल सामानको व्यवस्था कहिलेदेखि सुरु गरिएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् विक्रम सम्वत 2032 सालमा जुन रासन स्केल सामानको व्यवस्था चाहिँ गरिएको थियो हैन। दोस्रो प्रश्न रहेको छ, मानव बेचबिखन अनुसन्धान ब्युरोको कार्यालय प्रमुख कुन दर्जाको रहन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् प्रहरी वरिष्ठ उपरीक्षक। तेस्रो प्रश्न रहेको छ, नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिले भएको हो भनेको छ। तेस्रो प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी, अर्थात् विक्रम सम्वत 2035 सालमा। चौथो प्रश्न रहेको छ, युरोपको सर्वोच्च शिखर माउन्ट एल्ब्रुजको उचाइ कति रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् 5633 मिटर। पाँचौँ प्रश्न रहेको छ, भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला दाङ हो भने यसको क्षेत्रफल कति रहेको छ भनेको छ। पाँचौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी, अर्थात् 2955 वर्ग किलोमिटर। छैटौँ प्रश्न रहेको छ, दिएको कथनहरूमध्ये कुन कथन सही छन् अथवा सही छ भनेको छ। यसको कथन अनुसार छैटौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी, अर्थात् 1, 2 र 3 सबै ठिक रहेका छन्। सातौँ प्रश्न रहेको छ, विश्वको पहिलो प्रधानमन्त्री कुन देशका हुन् भनेको छ। सातौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए, अर्थात् श्रीलङ्का। जुन विश्वको पहिलो महिला प्रधानमन्त्री कुन देशका हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् श्रीलङ्का। आठौँ प्रश्न रहेको छ, दिएको जोडाहरूमध्ये कुन जोडा गलत छ भनेको छ हैन। गलत भन्दाखेरि यो आठौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी, अर्थात् जुन सङ्कटको पञ्च तुलसीगिरी भन्ने चाहिँ जुन गलत रहेको छ हैन। नौँ प्रश्न रहेको छ, ट्रहोटे पर्व जुन मुख्य रूपमा कुन जातिले मनाउने गर्दछ भनेको छ। नौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी, अर्थात् गुरुङ। दसौँ प्रश्न रहेको छ, नेपालमा ट्रली बस सेवा कहिलेदेखि सञ्चालन भएको हो भनेको छ। दसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी, अर्थात् विक्रम सम्वत 2013। एघारौँ प्रश्न रहेको छ, दिएका जुन कथनहरूमध्ये कुन कुन कथन सही छन् या सही छ भनेको छ। यसको आधारमा एघारौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी, अर्थात् 1, 2 र 4 ठिक रहेका छन्। बाह्रौँ प्रश्न रहेको छ, विश्व मुटु दिवस कहिले मनाइन्छ भनेको छ। जुन यसको आधारमा हेर्दाखेरि बाह्रौँ प्रश्नको right answer option number D, अर्थात् सेप्टेम्बर 29। तेह्रौँ प्रश्न रहेको छ, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए भनेको छ। तेह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी, अर्थात् 4 जना। चौधौँ प्रश्न रहेको छ, चौधौँ प्रश्नको राइट एन्सर रहेको छ जुन अप्सन नम्बर डी, अर्थात् सन् 2024 जनवरी 20। पन्ध्रौँ प्रश्न रहेको छ, नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्यको निधन कहिले भएको हो भनेको छ। पन्ध्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए, अर्थात् विक्रम सम्वत 2080 माघ 5 गते। यो सोह्रौँ प्रश्न आइक्यूबाट रहेको छ। सोह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी, अर्थात् एल। सत्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी, अर्थात् CIRCRALU रहेको छ। अठारौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी। उन्नाइसौँ प्रश्नको राइट एन्सर रहेको छ, उन्नाइसौँ प्रश्नको right answer option number B. बिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी। एक्काइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी। बाइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी। तेइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए। चौबिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी। पच्चिसौँ प्रश्नको राइट एन्सर रहेको छ, पच्चिसौँ प्रश्नको right answer option number B.